तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेष त भोलि अर्थात् कार्तिक 7 गतेको कुरा गर्दैछु। यो 7 गतेको दिन सोमबारको दिन छ। कार्तिक 7 गते लक्ष्मी पूजाको दिन हो। साथमा बिहानको समय कुकुरलाई हामी पूजा गर्छौँ भने यो रात्रिकालीन अथवा भनौँ सन्ध्याकालीन समय लक्ष्मी पूजाको समय हो। अब यो दिनमा विशेष लक्ष्मी पूजाको दिन आफैमा पनि ठुलो महत्त्वको दिन हुन आउँछ भने ग्रह गोचरको हिसाबले हेर्दाखेरि बृहस्पति र चन्द्रमाले गजकेशरी योगको निर्माण गरिरहेको छ। लक्ष्मी पूजाकै दिन बन्दैछ गजकेशरी योग चन्द्रमा र बृहस्पतिले। यो देवताका गुरु अनि यसै गरी चन्द्रमा भनेकै आफै महालक्ष्मी, देवताका गुरु र महालक्ष्मीले गजकेशरी योगको निर्माण गरिरहेको छ। यो राजयोग मध्येको एउटा महत्त्वपूर्ण राजयोग हो। गोचरसँगै बनिरहेको यो राजयोगले लक्ष्मी पूजाकै दिन तपाईँ 12 राशि भएका महानुभावलाई कस्तो प्रकृतिको फल दिन्छ त? तपाईँ कुन राशिको जातक हुनुहुन्छ? सबै राशिको विवेचना गर्छु, कस्तो प्रकृतिको फल मिल्ला। गजकेशरी भन्नाले सामान्य रूपमा हामीले हात्ती चढ्ने योग भनेर बुझ्छौँ। अब अहिलेको समयमा हात्ती चढ्ने भन्ने त अर्थै रहँदैन। महत्त्वपूर्ण सवारी साधन अर्थात् महँगा महँगा सवारी साधन चढ्ने योग भनेर हामीले बुझ्नुपर्छ। समाजमा नाम प्रतिष्ठा यस भनेर बुझ्नुपर्ने हुन्छ। हो, यो महँगा सवारी साधनको योग, सुखको योग र समाजमा मान सम्मान पदवीको योग प्राप्ति हुँदैछ। कुन कुन राशिलाई कस्तो खालको प्रभाव पार्छ यो गजकेशरी योग दृष्टिका कारणबाट? चन्द्रमाले बृहस्पतिलाई सप्तम दृष्टि र बृहस्पतिले चन्द्रमालाई सप्तम दृष्टि दिइरहेको यो अवस्था भोलिको दिनमा बन्ने यस्तो प्रकृतिको योग विशेष लक्ष्मी पूजाको दिन लक्ष्मीको कृपा मिल्छ। अब त्यो कारणबाट पनि कुन राशिलाई कस्तो, पहिलो हो मेष राशिको कुरा गरौँ। 12वटा राशिको कुरा गर्छु। मेष राशिका लागि चन्द्रमा छैटौँ भावमा छ र बृहस्पति विशेष त 12औं भावमा छ। 12औं भावमा बृहस्पति हुनुलाई पनि खर्चको मात्रालाई बढाइदिने अवस्था देखिन्छ। फेरि छैटौँ भावमा चन्द्रमा हुनु चिसोपनको समस्या आउन सक्छ, रोग ऋण र शत्रुको समस्या तपाईँलाई आउन सक्छ है। त्यो कारणबाट खाने, बोल्ने र मानिससँग व्यवहार गर्ने कुरामा अति ख्याल गर्नु पर्यो। तपाईँले यो माता लक्ष्मीको दिन भएका कारणबाट पनि विशेष ख्याल के गर्नु पर्यो भने दान दक्षिणालाई ख्याल गर्नुहोस् र मानिससँग व्यवहार गर्दा कसैसँग पनि कटु वचन नगर्नुहोस्। लक्ष्मी पूजाको दिनमा यति कुरामा ध्यान दिनुहोला। अलिकति खर्चको मात्रा भने बढ्नेछ मेष राशिका जातकलाई। अब वृष राशिको कुरा गरौँ। वृष राशिको पञ्चम भावमा यो चन्द्रमाको गोचर, वृष राशिको पञ्चम भावमा चन्द्रमाको गोचर र 11औं भावमा बृहस्पतिको गोचर, बुझ्नु होला है। वृष राशिका लागि 11औं भाव। अब यसले ल्याउने फाइदा के हो त भन्दा लाभ प्रशस्त मात्रामा हुन्छ। कतै न कतैबाट आएका बाटाहरू खुल्नेछन्, कतै कतैबाट धन सम्पत्ति वैभव ऐश्वर्य तपाईँको घरमा भित्रिने अवस्था देखिन्छ। बुद्धि विवेकले सही तरिकाले काम गर्ने अवस्था देखिन्छ। सन्तान छन् भने पनि सन्तानले भनेको टेर्ने अवस्था, अत्यन्त कृपाको योग निर्माण भइरहेको छ वृष राशिका जातकलाई। अब मिथुन राशिको जातक हुनुहुन्छ भने विशेष त चौथो भावमा चन्द्रमा र कर्म भावमा बृहस्पति, यो अवस्था पनि उत्तम अवस्था हो। मातृ सुख प्राप्तिको योगको निर्माण गर्छ। सवारी साधन, यसै गरी घरको सुख, जमिनको सुख, भौतिक सुख र सुविधाहरू भोग्ने बेला देखाइरहेको छ भने कर्मभावमा बसेको बृहस्पतिले गर्दा तपाईँलाई समाजमा, राज्यमा नाम कमाउने अवस्थाको सृजना गर्छ, कर्मक्षेत्र मजबुत बनाउँछ मित्र। त्यो कारणबाट पनि उत्तम अवस्था देखिएको छ मिथुन राशिका जातकलाई। अब कर्कट राशिको जातक हुनुहुन्छ, तेस्रो भावमा चन्द्रमा र यसै गरेर भाग्य भावमा बृहस्पति। भाग्यको बृहस्पतिले महाभाग्यशाली, परम भाग्यशाली तपाईँलाई बनाउने अवस्था देखियो। धार्मिकतामा पनि, धार्मिक पूजा पाठका सन्दर्भमा, सामाजिक कुरामा पनि तपाईँलाई अभिरुचि बढाएर लिएर जान्छ भने तेस्रो भावको चन्द्रमाले केही मिष्टान्न भोजनको अवस्था बनाउँछ। भाइ बहिनीसँग पनि सम्बन्धलाई सुमधुर बनाउनेछ। कर्कट राशिका लागि उत्तम देखियो भने अब सिंह राशि, सिंह राशिका लागि दोस्रो भावमा चन्द्रमाको अवस्था र यसै गरी अष्टम भावमा बृहस्पतिको अवस्था। अष्टम भावको बृहस्पतिले त्यति धेरै ठुलो फल दिने अवस्था देखिएको छैन, तर स्वराशि बृहस्पति भएको कारणले धेरै ठुला नराम्राहरू हुँदैनन्, सामान्य नै हुन्छ तपाईँको दिन। र दोस्रो भावको चन्द्रमाका कारणबाट विशेष धनका लागि, वाणीका लागि उत्तम छ है। बोलीमा मिठास बढ्ने अवस्था, कुटुम्बहरू बढ्ने अवस्था र धन बढ्ने अवस्थाको सृजना गरिदिएको छ। विशेष गरेर कन्या राशिको कुरा गरौँ। कन्या राशिका लागि यो अवस्था के हो त भन्दा राशिमै चन्द्रमा, सप्तम भावमा बृहस्पति। सप्तम भावको बृहस्पतिले श्रीमान श्रीमती बीच दाम्पत्यलाई उत्तम बनाउने अवस्था देखियो। धार्मिकतामा रुचिको अवस्थालाई देखायो भने विशेष त यो राशिकै चन्द्रमाले चौतर्फी लाभको अवस्था देखायो। मन प्रसन्न रहने अवस्था देखाएको छ मित्र कन्या राशिका जातकलाई। अब तुला राशिको कुरा गरौँ। तुला राशिका लागि 12औं भावमा चन्द्रमाको गोचर, छैटौं भावमा बृहस्पतिको गोचर। रोग, ऋण र शत्रुमा बृहस्पति भइरहँदा त्यसको फललाई बढाइदिने अवस्था, केही रोगहरूको सम्भावना, ऋणको सम्भावना र शत्रुको सम्भावना देखियो। चिसोको सम्भावना पनि देखियो। खाँदा, बोल्दा, हिँड्दा, मानिससँग व्यवहार गर्दा अति विचार गर्नुपर्ने हुन्छ। दानको सन्दर्भ देखिन्छ, त्यो कारणबाट दान दिनुहोला नराम्रोलाई काट्नका लागि। अब वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिका लागि विशेष त चन्द्रमाको गोचर 11औं भावमा, बृहस्पतिको गोचर पञ्चम भावमा। यो अवस्था सन्तानका लागि पनि उत्तम देखियो भने कतै न कतैबाट धन सम्पत्ति, वैभव, ऐश्वर्य, लक्ष्मीको कृपा तपाईलाई मिल्ने अवस्था देखिएको छ। धनु राशिको कुरा गरौँ। धनु राशिका लागि कर्मभावमा चन्द्रमाको गोचर कर्मक्षेत्रलाई उत्तम बनाउँछ, समाजमा प्रतिष्ठा हुने अवस्था देखिएको छ भने चौथो भावमा बृहस्पति, जसले गर्दा धन सम्पत्ति, वैभव, ऐश्वर्य बढ्नेछ, मातृसुख बढ्नेछ, सवारी साधनको सुख, भौतिक सुख र सुविधाहरू बढ्ने अवस्था देखिएको छ। अब अर्को राशि हो मकर राशि। मकर राशिको भाग्यभावमा चन्द्रमाको अवस्था, भाग्यभावमा चन्द्रमा, यसै गरेर तेस्रो भावमा बृहस्पति, तेस्रो भावको बृहस्पतिले आँट, हिम्मत र पराक्रम बढाएर लिएर जाने अवस्था देखिएको छ। भाइ बहिनीसँग पनि सुमधुर सम्बन्ध बनाउँछ भने परम भाग्यशाली बनाउँछ चन्द्रमाको गोचरका कारणबाट। कुम्भ राशिको कुरा गर्नुपर्दा दोस्रो भावमा बृहस्पतिको अवस्था छ। धन सम्पत्ति, वैभव, ऐश्वर्य बढ्ने बेला छ। सोचेर बोल्ने बानीको विकास गर्छ। कस्तो व्यक्तिसँग कसरी व्यवहार गर्ने यो ज्ञान तपाईँलाई अवश्य पनि दिन्छ। तर अष्टम भावको चन्द्रमाले केही चिसोपनको अवस्था बनाउँछ है। तपाईँलाई रोगको सम्भावना, अप्ठ्यारोको सम्भावना, रुगाखोकीको सम्भावनालाई देखाउँछ। विशेष ख्याल गर्नुपर्ने अवस्था हुन्छ कुम्भ राशिका जातकले। अब मीन राशिको कुरा गरौँ। मीन राशिका लागि आफ्नै राशिमा बृहस्पतिको अवस्था छ। भन्नुको अर्थ त यहाँनिर हंस नाम गरेको राजयोगको निर्माण बनेको छ। चौतर्फी लाभको अवस्था छ। समाजमा प्रतिष्ठा, नाम, इज्जत कमाउने अवस्था देखियो भने चन्द्रमाको गोचर सप्तम भावमा भइरहँदाखेरि श्रीमान श्रीमती बीचमा पनि राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध, आमोद र प्रमोदको अवस्था देखिएको छ। मित्र, विशेष यो लक्ष्मी पूजाको दिन तपाईका लागि गजकेशरी योग निर्माण भइरहँदा यो गजकेशरी योगले दिने फल कस्तो छ त 12 राशिका लागि मैले तपाईमाझ राखेको छु। मित्र, लक्ष्मी पूजाको सम्पूर्ण महानुभावहरू जो राष्ट्रभित्र हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, हामीलाई हेरेर साथ दिनुहुन्छ, तपाईलाई शुभकामना व्यक्त गर्दछु। माता लक्ष्मीको कृपा सदैव मिलिरहोस्। तपाईँ व्यक्तिगत रूपमा र तपाईँको परिवारलाई माता लक्ष्मीको आशीर्वाद सदैव मिलिरहोस्। मेरो तर्फबाट तपाईँका लागि शुभकामना यही नै छ। रुद्राक्ष टिभीको तर्फबाट पनि अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।